यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ या तपाईँहरू जागिर पनि खाँदै हुनुहुन्छ या खानु भएको छैन भने, तर तपाईँहरूलाई एउटा प्यासिभ इन्कम अर्न गर्न मन छ र तपाईँहरूलाई घर बसेर अनलाइन अर्निङ गर्न मन छ भने आजको यस भिडियोमा म तपाईँहरूलाई चारवटा त्यस्तो मेथड बताउँछु जुन स्किल चाहिँ तपाईँले यदि गेन गर्नुहुन्छ, त्यो स्किल तपाईँले सिक्नुहुन्छ भने चाहिँ तपाईँहरूले महिनाको राम्रो 50देखि 60 हजार भनेको इजिली तपाईँले कमाउन सक्नुहुन्छ। अब यदि तपाईँहरूलाई कम्प्लिटली मैले यो बताएको स्किल एउटा पनि आउँदैन भने मैले तपाईँलाई यो भिडियोमा कम्प्लिटली त्यो कुराहरू दिएको छु, मेटेरियल दिएको छु होइन, कतादेखि सिक्ने त्यसको बारेमा तपाईँहरू जेरो लेभलदेखि एक्सपर्टसम्म बन्न सक्नुहुन्छ। त्यसैले चाहिँ यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो नाम पनि जानिहाल्नुहोस्, म हो कैलाश रावल अनि तपाईँहरू हेर्दै हुनुहुन्छ अर्निङ साथी। अहिलेको यो 21st सेन्चुरीमा यदि तपाईँहरूलाई स्किल छैन भने तपाईँले कतै गएर पनि पैसा कमाउन सक्नुहुन्न। सो त्यसैले आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई चारवटा त्यस्तो इम्पोर्टेन्ट स्किलहरू ल्याएर आएको छु होइन, जतादेखि चाहिँ तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँले त्यो स्किल सिक्नुहुन्छ भने। अब कतादेखि सिक्ने यदि तपाईँहरूलाई आउँदैन भने मैले यो भिडियोमा कम्प्लिट बताएको छु, त्यसैले भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्नु होला है। ओके, अब हामी नम्बर 1मा जानेछौँ। हामीले नम्बर 1मा राखेको छौँ Facebook ads and Google ads. अब यदि तपाईँलाई थाहा छ भने कोरोना पछिको यो समयमा चाहिँ अहिले हरेक बिजनेस जुनसुकै व्यवसाय छ त्यो सबै अनलाइन आइसकेको छ। कसै पनि ट्रेडिसनलमा बसेको छैन। या त कसैले फेसबुक पेज बनाएको छ, या त कसैले इन्स्टाग्राम पेज बनाएको छ, या त कसैले वेबसाइट बनाएको छ, या त कसैले एप बनाएको छ। कोरोना पछिको समयदेखि चाहिँ अबदेखि चाहिँ यो सबै बिजनेसहरू चाहिँ अनलाइन आइसकेको छ हाम्रो नेपालमा पनि। र यतै आउँछ अब फेसबुक एड्स र गुगल एड्सको इम्पोर्टेन्ट रोल। फेसबुक एड्स र गुगल एड्स भनेको यस्तो एउटा एड्स क्याम्पेन हो, यस्तो चिज हो, यस्तो स्किल हो जसले चाहिँ घर बसी बसी मैले मेरो व्यवसाय, मैले मेरो बिजनेसको चाहिँ एड्सहरू चाहिँ धेरै सारा जनताबाट पुर्याउन सक्छु। फेसबुक एड्स एक्सपर्ट र गुगल एड्स एक्सपर्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि, जस्तै मेरो व्यवसाय छ भने उसले चाहिँ फेसबुकमा मेरो केही व्यवसायको सामानहरू राख्छ र त्यसलाई चाहिँ एड क्याम्पिङ गरिदिन्छ, त्यसलाई एड चलाइदिन्छ। त्यो एड चलाएपछि चाहिँ त्यो गुड्स, त्यो सामानहरू को कोलाई मनपर्छ त्यतैबाट मात्र हाम्रो एडहरू चाहिँ त्यसले पुऱ्याइदिन्छ। यो फेसबुक एड्स र गुगल एड्स सिकेकोहरूलाई चाहिँ यो एउटा फाइदा रहेको छ। र यदि तपाईँले यो स्किल सिक्नुहुन्छ भने तपाईँले आफ्नो बिजनेसलाई पनि ग्रो गर्न सक्नुहुन्छ र तपाईँले कुनै बिजनेस, कुनै कम्पनीहरूको लागि पनि काम गर्न सक्नुहुन्छ। राम्रो महिनाको 30देखि 40 हजार त इजिली तपाईँले अर्न गर्न सक्नुहुन्छ। नभए तपाईँले घर बसी बसी मान्छेको व्यवसायलाई तपाईँले अनलाइन ल्याएर उनीहरूलाई चाहिँ तपाईँले एड्स चलाइदिएको मापत चाहिँ तपाईँले राम्रो 30देखि 40 हजार चाहिँ इजिली अर्न गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई गुगल एड्स या फेसबुक एड्समा तपाईँहरू जेरो हुनुहुन्छ भने मैले तपाईँहरूलाई लिङ्क मुनि डिस्क्रिप्सनमा दिएको छु, एउटा भी क्युब च्यानल भन्ने रहेको छ, त्यसको कोर्स चाहिँ 9 घन्टाको कोर्स रहेको छ, एउटा कम्प्लिट भिडियो रहेको छ हिन्दीमा। तपाईँले त्यतादेखि चाहिँ जेरोदेखि एक्सपर्ट लेभलसम्म कम्प्लिट त्यो 9 घन्टा तपाईँले हेर्नुहुन्छ भने तपाईँहरू फेसबुक एड्स र गुगल एड्समा चाहिँ तपाईँहरू मास्टर बन्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु, त्यता गएर डाइरेक्ट गएर तपाईँले यो कोर्स लिन सक्नुहुन्छ। कोर्स 9 घन्टाको रहेको छ, 9 घन्टा कम्प्लिट एउटा नछुटाइकन हेर्नुहोला। तपाईँहरू यो स्किलमा चाहिँ तपाईँहरू एक्सपर्ट हुनुहुन्छ र तपाईँले इजिली घर बसेर 40देखि 50 हजार इजिली अर्न गर्न सक्नुहुन्छ। अब हामी बढ्नेछौँ नम्बर 2मा। नम्बर 2मा मैले ल्याएको छु तपाईँलाई भिडियो एडिटिङ। अहिले यस्तो समय आइसक्यो कि जहाँ कि मान्छेले पढ्नभन्दा धेरै भिडियो हेर्न रुचाउँछ। उसले वेबसाइटहरू आजकल धेरै खोताल्दैन, उसले चाहिँ डाइरेक्ट युट्युबमा जान्छ। युट्युबमा गएर केही कुराको बारेमा इन्क्वायरी गर्न होस् या केही कुरा जान्न होस् या केही गर्नको लागि उसले डाइरेक्ट युट्युबमा गएर चाहिँ सर्च गर्छ र भिडियोलाई प्रिफर गर्छ। र यहीँ आउँछ अब भिडियो एडिटिङको काम। अहिलेको क्रिएटरहरू जस्तै हाम्रै नेपालमा मानौँ, तपाईँहरू विदेशी नभए तापनि नेपालमै मानौँ, अहिलेको हाम्रो युट्युबर जो अलि ठुलो ठुलो 1 लाखभन्दा माथि सब्सक्राइबर भएका युट्युबरहरूलाई चाहिँ भिडियो एडिटरको एकदम आवश्यक परिरहेको हुन्छ, किनकि उनीहरू स्क्रिप्टेड गर्छन्, उनीहरू आफै सुट गर्छन् र भिडियो एडिटिङ पनि आफै गर्न भ्याउँदैनन्। त्यसैले उनीहरूले भिडियो एडिटरहरूलाई हायर गरेको हुन्छ। यदि तपाईँले यो स्किल गेन गर्नुहुन्छ भने चाहिँ तपाईँले घर बसी बसी अर्कोको भिडियो एडिट गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ, या त तपाईँले कम्पनीहरूमा गएर नै त्यता फुल टाइम जब गर्न सक्नुहुन्छ। तपाईँले इजिली 20देखि 30 हजार चाहिँ तपाईँले घर बसेर इजिली कमाउन सक्नुहुन्छ एक महिना। अब यदि तपाईँलाई भिडियो एडिटिङ गर्नै आउँदैन भने, यदि तपाईँलाई प्रिमियर प्रो सिक्न मन छ भने तपाईँले जेरोदेखि एक्सपर्ट लेभलसम्म तपाईँले सिक्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु। भिडियो एडिटिङको करियर एकदम राम्रो छ। यदि तपाईँले अहिले यो भिडियो एडिटिङ भन्ने स्किल चाहिँ सिक्नुभयो भने तपाईँहरू आफूलाई पनि फाइदा हुन्छ र तपाईँले अरूको लागि काम गरेर पनि राम्रो एउटा अर्निङ गर्न सक्नुहुन्छ। अब बढ्नेछौँ हामी नम्बर 3मा। नम्बर 3मा रहेको छ वेबसाइट बनाउने, वेबसाइट डिजाइनिङ। अब अघि मैले भनिसकेको छु, अहिले कोरोना पछि हरेक व्यवसाय, हरेक बिजनेसहरू चाहिँ अनलाइन आइरहेको छ र यहीँ आउँछ वेबसाइटको महत्त्वपूर्ण रोल। यदि तपाईँलाई वेबसाइट बनाउन आउँछ भने तपाईँले गएर सानसानो जुन बिजनेसहरू रहेको छ तिनीहरूलाई गएर तपाईँले आफूले कन्भिन्स गराउन सक्नुहुन्छ। जस्तै अहिले दुनियाँ यस्तो भइसक्यो, अनलाइनदेखि तपाईँको व्यवसाय यस्तो यस्तरी बढ्छ, म तपाईँको वेबसाइट बनाइदिन्छु, वेबसाइट बनाएको बापत यति यति चार्ज लिन्छु भनेर तपाईँले उनीहरूको लागि वेबसाइट डिजाइन गरेर दिन सक्नुहुन्छ। उनीहरूले ओके पनि भन्छ, किनकि अहिलेको दुनियाँ भनेको अनलाइन दुनियाँ रहेको छ। जसको अनलाइनमा प्रेजेन्स छ त्यसले नै यो दुनियाँमा अगाडि बढ्छ भन्ने अहिलेको मान्यता छ र यो हो पनि। यदि तपाईँलाई वेबसाइट डिजाइनिङ आउँछ भने तपाईँले अरू कसैको लागि क्लाइन्टहरू आफैले फेसबुकदेखि पनि खोज्न सक्नुहुन्छ। जस्तै हाम्रै टिमले अस्ति भर्खर एउटा न्युज पोर्टल नयाँ खोल्न लागेको थियौँ र हामीले चाहिँ वेबसाइट कसरी वेबसाइट बनाएको बापत कति कति लिँदा रहेछन् भनेर चेक गर्दै जाँदाखेरि चाहिँ जम्मा एउटा वेबसाइट डिजाइनिङ गरेको उनीहरूले 15,000 लगिरहेको छ। जम्मा एउटा, त्यो पनि लगभग लगभग धेरैमा धेरै 1 घन्टामा सकिन्छ। अब यदि तपाईँलाई यो स्किल आउँदैन भने यसको पनि मैले भिडियो तपाईँलाई मुनि दिएको छु, कम्प्लिटली वर्डप्रेसको लामो रहेको छ यो, I guess 5-6 घन्टाको भिडियो रहेको छ। तपाईँले जेरो लेभलदेखि एक्सपर्ट लेभलसम्म सिक्न सक्नुहुन्छ। तपाईँले आफ्नै एउटा वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ र अरूको लागि पनि तपाईँले वेबसाइट इजिली बनाउन सक्नुहुन्छ। यसमा कुनै ठुलो रकेट साइन्स भन्ने कुनै त्यस्तो छैन। तपाईँले राम्रोसित यो कोर्स, यो भिडियो हेर्नुहुन्छ भने तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ। एउटा वेबसाइट बनाएको मैले अघि नै भनिसकेको छु, एउटा न्युज पोर्टल बनाएको मात्र तपाईँले 15 देखि 20 हजार चार्ज गर्न सक्नुहुन्छ एउटा न्युज पोर्टल। अब सोच्नु, महिनामा तपाईँले जम्मा चारवटा मात्र लिन सक्नुभयो भने पनि कति अर्निङ भयो आफै क्यालकुलेसन गर्नु होला 20-20 हजारको दरले। अनि यदि तपाईँले इन्टरनेसनल क्लाइन्टहरू फाइबर, अपवर्क त्यस्तोमा खोज्न सक्नुभयो भने त एउटा वेबसाइटको तपाईँहरूले 400 देखि 500 डलरसम्म तपाईँले चार्ज गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यता गएर कम्प्लिटली सिक्न सक्नुहुन्छ। अब बढ्छौँ हामी नम्बर 4मा। नम्बर 4मा रहेको छ युट्युब थम्बनेल डिजाइन गर्ने। अब मैले अघि नै भनिसकेको छु, अहिलेको यो अनलाइन दुनियाँमा युट्युबमा भिडियोको कमी छैन र युट्युबरको कमी पनि छैन। जस्तै हाम्रै नेपालमा पनि अहिले युट्युबको रेसियो यति धेरै बढिरहेको छ, युट्युबरहरू धेरैभन्दा धेरै उत्पादन भइरहेका छन्। युट्युबरहरूलाई चाहिँ उनीहरूले भिडियो सुट गर्यो, उनीहरूले स्क्रिप्टिङ गर्नुपर्छ, भिडियो सुटिङ गर्नुपर्छ, त्यही माथि एडिटिङ पनि आफूले गरिरहेको छ भने उनीहरूलाई धेरै झन्झट र टाइमको लिमिटले गर्दा चाहिँ उनीहरूले युट्युब थम्बनेल बनाउने मान्छे सेपरेट राख्छ। युट्युब थम्बनेलको चाहिँ युट्युबमा सबभन्दा ठुलो रोल प्ले हुन्छ, किनकि यदि तपाईँको युट्युब थम्बनेल राम्रो र एट्र्याक्टिभ छ भने हामीले त्यसलाई क्लिक गर्छौँ र त्यता भ्यू आउँछ। त्यसैले युट्युब थम्बनेल डिजाइनिङको चाहिँ धेरै इम्पोर्टेन्ट रोल प्ले हुन्छ एउटा युट्युबरको लागि। अब तपाईँले के गर्न सक्नुहुन्छ, यदि तपाईँलाई राम्रो युट्युब थम्बनेल बनाउन आउँछ भने तपाईँले ठुल्ठुलो क्रिएटरहरूलाई तपाईँले इमेल गर्न सक्नुहुन्छ। म तपाईँको यति यति युट्युब थम्बनेल, तपाईँको थम्बनेल चाहिँ मैले बनाउँछु, यसको बापत मलाई एउटा थम्बनेल बनाएको बापत यति यति चार्ज दिनु होला भनेर तपाईँले चार्ज तोक्न सक्नुहुन्छ। र युट्युबर यदि तपाईँले राम्रो बनाउनुहुन्छ भने त्यो युट्युबरहरूले तपाईँलाई हायर गर्छ, ग्यारेन्टीको साथ हायर गर्छ, किनकि उनीहरूको टाइम पनि सेभ भइरहेको छ, उनीहरूले युट्युबदेखि इनाफ मनी कमाइरहेको छ। तपाईँ एकजनालाई युट्युब थम्बनेल डिजाइन गरेकोलाई पैसा दिन उनीहरूलाई केही गाह्रो हुँदैन। तर यसको लागि अगाडि चाहिँ तपाईँले डिजाइनिङ सिक्नुपर्ने हुन्छ। यदि तपाईँले फोटोसप तपाईँलाई गाह्रो लाग्छ, फोटोसप अगाडि सिक्न चाहनुहुन्न भने तपाईँले एउटा क्यानभा भन्ने सफ्टवेयर आउँछ, मोबाइलको लागि पनि आउँछ, कम्प्युटरको लागि पनि आउँछ, त्यो तपाईँले सिक्न सक्नुहुन्छ। इजी छ, इजी, सबै एलिमेन्टहरू त्यतै हुन्छ, तपाईँले त्यसलाई ड्र्याग एन्ड ड्रप गरेर मात्रै डिजाइन गर्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु। 4 घन्टा हो कि 5 घन्टाको कोर्स रहेको छ। यदि तपाईँले त्यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईँले कम्प्लिटली एउटा डिजाइन पर्फेक्ट बन्न सक्नुहुन्छ। र यदि तपाईँलाई फोटोसप पनि सिक्न चाहनुहुन्छ भने मैले मुनि एउटा नेपाली लिङ्क दिएको छु, नेपाली क्रिएटरकै रहेको छ, तपाईँले फोटोसप पनि इजिली सिक्न सक्नुहुन्छ र त्यसपछि तपाईँले डिजाइनिङ सुरु गर्न सक्नुहुन्छ। युट्युब थम्बनेल भनेको कुनै ठुलो डिजाइनिङ होइन, अलिकति तपाईँले माइन्ड चलाउनु भयो भने तपाईँले राम्रो युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ। सो गाइस, आजको भिडियोको लागि यति चारवटा स्किल रहेको थियो जसले तपाईँलाई एउटा राम्रो अर्निङ दिनेछ यदि तपाईँले यो स्किलहरू गेन गर्नुहुन्छ भने। I hope तपाईँलाई यो भिडियो मन पर्यो होला र यदि तपाईँहरू यो स्किल यीमध्ये कुनै स्किल पनि सिक्न चाहनुहुन्छ, त्यसमा एक्सपर्ट बन्न चाहनुहुन्छ भने मैले सबैको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। तपाईँले कुनै क्लास लिनु पर्दैन, तपाईँले कुनै पैसा पे गर्नु पर्दैन, तपाईँले इजिली फ्रीमा यो कोर्सहरू पाइराख्नु भएको छ। यही कोर्स चाहिँ तपाईँले यदि कतै पेड जानुहुन्छ भने तपाईँले 30-40 हजार चाहिँ दिनुपर्ने हुन्छ, 30-40 हजार त्यत्तिकै दिनुपर्ने हुन्छ। तर यो कोर्स कम्प्लिटली मैले तपाईँलाई फ्रीमा ल्याइदिएको छु, तपाईँले मुनि हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा चेक गर्न भन्ने नभुल्नु होला। फेरि पनि नयाँ भिडियोमा भेट्छु। तपाईँलाई कस्तो भिडियो चाहियो, कुन टपिकमा चाहियो, त्यो तपाईँले मुनि कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसमा पनि ल्याउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्, धन्यवाद।